Hello everyone, welcome to Lead Inside Nepal. आज चाहिँ म तपाईहरुलाई आइपिओ भनेको के हो, कुनै पनि सङ्घ संस्थाले आइपिओ किन निकाल्दछन्, यसको मेन उद्देश्य के हो र आइपिओ अनुमोदन गर्नको लागि कुन कुन स्टेपहरू फलो गर्नुपर्ने हुन्छ कुनै पनि सङ्घ संस्थाले भन्ने कुराहरू म सेयर गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनुहोला। आइपिओ अर्थात् इनिसियल पब्लिक अफरिङ। आइपिओ भनेको कुनै पनि कम्पनीको प्रमोटरहरूले एडिसनल फन्ड रेज गर्ने एउटा माध्यम हो। किन चाहिँ कम्पनीहरूले एडिसनल फन्ड रेज गर्छन् भन्ने कुरा चाहिँ हामी आम लगानीकर्ताहरूले बुझ्न जरुरी हुन्छ। जस्तो मानौँ उनीहरूले बिजनेस एक्सपान्ड गर्नको लागि, day to day operation run गर्नको लागि अर वर्किङ क्यापिटल म्यानेजमेन्ट गर्नको लागि हुन पनि सक्छ उनीहरूले डेप्ट ऋण तिर्नको लागि पनि आइपिओ निकाल्ने गर्दछन्। कुनै पनि सङ्घ संस्थाले आइपिओ निकाल्नु पूर्व गर्नुपर्ने चरणहरूको बारेमा छोटकरीमा हामी चर्चा गरौँ। पहिलो चरण रहेको छ एनुअल जेनरल मिटिङ अर्थात् वार्षिक साधारण सभा। यसमा चाहिँ रकम आवश्यकता अनुसार कमन स्टक, जसलाई हामी इनिसियल पब्लिक अफरिङ छोटकरीमा आइपिओ भन्छौँ, त्यस्तै गरी डिबेन्चर, बोन्ड लगायत अरू सेक्युरिटिजबाट रकम जम्मा गर्न इफेक्टिभ र efficient way of financing method कुनै पनि सङ्घ संस्थाले चुज गर्ने गर्दछन्। त्यसै गरी दोस्रो स्टेप रहेको छ इस्यु म्यानेजर। नेपाल धितोपत्र बोर्डबाट लाइसेन्स प्राप्त कुनै एक इस्यु म्यानेजर जस्तो कि Global IME Capital, NIC Asia Capital, Muktinath Capital आदिबाट कम्पनीले पब्लिक अफरिङ निकाल्नुपर्ने हुन्छ। यसमा नझुकिने होला, रकम चाहिएको कम्पनीले डाइरेक्ट फन्ड रेज गर्न पाउँदैन र इस्यु म्यानेजरबाट नै गर्नुपर्ने हुन्छ। तेस्रो चरण रहेको छ प्रोस्पेक्ट। प्रोस्पेक्ट भन्नाले कम्पनीले फन्ड रेज गर्न लागेकोदेखि लिएर फाइनेन्सियल स्ट्याटस, कम्पनीको टिम अफ म्यानेजमेन्ट, प्रमोटर, डिरेक्टरको योग्यता सहित प्रोजेक्टेड प्रोस्पेक्ट नेपाल धितोपत्र बोर्डलाई पेश गर्नुपर्ने हुन्छ। चौथो चरण रहेको छ भेरिफिकेसन। नेपाल धितोपत्र बोर्डले जाँच चेक गरी फ्युचर प्रोसेसको डिसिजन दिन्छ। यदि विवरण प्रक्रिया पुगेको छ भने पब्लिक इस्यु खुल्लाको लागि अनुमति दिने गर्दछ। त्यसै गरेर पाँचौँ स्टेप रहेको छ issue open. Public issue announce गर्दा चाहिँ एटलिस्ट 7 दिन अगाडि दिनुपर्ने हुन्छ कुनै पनि इन्भेस्टमेन्ट ब्याङ्करहरूले र यो कम्तीमा 4 दिन र बढीमा 15 दिनसम्म खुल्ला हुन्छ। यदि सेयर बाँडफाँड र रिफन्ड चाहिँ कम्तीमा इस्यु क्लोज भएको दिनबाट 40 देखि 70 दिनसम्म गर्नुपर्ने हुन्छ र नेपालको कानुन एक्ट 2009 अनुसार रिफन्डिङ पोलिसी चाहिँ एप्लिकेसन दिएको ब्याङ्क अकाउन्टमा नै हुनुपर्ने व्यवस्था छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा प्रतिक्रिया दिनुहोला, साथै सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनुहोला।